बालेन र सुनिताको संवाद पुनः सुरु, महानगरमा सुस्ताएको प्रशासन फेरि गतिमा। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले लामो समयदेखि बस्न नसकेको कार्यपालिका बैठक र नगरसभा बोलाउने तयारी गरेका छन्। बुधबार काठमाडौँ प्लाजामा उपमेयर सुनिता डंगोलसहित 3 जना वडाध्यक्षहरूसँग छलफल गरेको खुलेको छ। उक्त बैठकपछि मेयर शाह महानगरपालिकाको कार्यपालिका बैठक र नगरसभा बोलाउने सहमतिमा पुगेका छन्। उपमेयर डंगोलसहित 3 वडाध्यक्षसँगको छलफलपछि मेयर शाह कार्यपालिका बैठक र नगरसभा बोलाउन तयार भएका छन्। छलफलमा वडा 17 का वडाध्यक्ष नवीन मानन्धर, वडा 32 का वडाध्यक्ष नवराज पराजुली र वडा 15 का वडाध्यक्ष ईश्वरमान डंगोल सहभागी थिए। वडा 15 का वडाध्यक्ष ईश्वरमान डंगोलले मेयर शाहसँग कार्यपालिका बैठक र महानगरका नियमित कामको विषयमा छलफल भएको बताएका छन्। उनले मेयर शाहसँगको भेट नियमित भएको उल्लेख गर्दै मेयर शाहले चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्न सहमत भएको जानकारी दिएका हुन्। उनले उपमेयर सहितको बैठकमा चाँडै बैठक बोलाउने आशा रहेको बताएका छन्। उनले भने, उपमेयर सहितको छलफल भएको छ, मेयर शाहसँगको भेटघाट नियमित हो, तर चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्ने आशा छ। काठमाडौँ महानगरपालिकाको बैठक गत पुस 14 गते यता बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा उत्पन्न विवादमा मेयर एक पक्ष र उपमेयर डंगोल तथा वडाध्यक्ष एकै ठाउँमा आउँदा थप समस्या बढ्दै गएको थियो। विवाद सिर्जना भएसँगै मेयरको उपमेयरसँग करिब 2.5 महिनासम्म बोलचाल समेत भएको थिएन। बुधबार मेयर र उपमेयरबीच संवादहीनता समेत तोडिएको छ।